T20 world कपको क्वालिफाईमा सुपर सिक्समा नेपालले लगातार दुईवटा जित हासिल गरिसकेको छन्। अहिलेसम्म सुपर सिक्समा लगातार दुईवटा जित हासिल गरेको नेपाल मात्र रहेको छन्। यति राम्रो प्रदर्शन गरिरहेको छन् कि नेपालले भन्नै नसकिँदो रहेको छन्। सबैभन्दा यो खेल र टुर्नामेन्टमा सबैभन्दा राम्रो प्रदर्शन गरिरहेका छन् गुलसन झा, जसले एकदमै राम्रो स्ट्राइक रेट मेन्टेन गरेर लास्टमा यति नै राम्रो फिनिस दिनु भइरहेको छन्, जसको बावजुद नेपालले 1 रन वा 5 रनले यो म्याच जितेको छन्। दुईवटा म्याच नेपालले जित्यो, जसमा सबैभन्दा बढी स्ट्राइक रेट मेन्टेन गरेको गुलसन झा नै रहेका छन्। कहिले 300 र कहिले 400 त कहिले 330 को स्ट्राइक रेट मेन्टेन गर्ने त कहिले 200 को, तर पनि उनलाई 8 नम्बरमा खेलाउँदा अलि बेनिफिट भइरहेको छैन नेपाललाई। विगतमा उनलाई अब पहिला नै ब्याटिङमा उतार्नु पर्छन्, किनभने यति राम्रो स्ट्राइक रेट कुनै पनि हाम्रो 10वटा खेलाडीले म्यानेज गर्न सकिरहेका छैनन्। मात्र त्यो एउटा प्लेयर हो जसले 8 नम्बरमा उतार्दाखेरि पनि एकदमै राम्रो प्रदर्शन गरिरहेको छन् भने उसलाई 5 र 6 नम्बरमा उतार्दाखेरि एकदमै राम्रो नेपाललाई फाइदा हुनेछन्। पहिलो म्याच नेपालले युएईसँग 1 रनले जित्यो भने दोस्रो म्याच कतारसँग 5 रनले जित्यो। अनि गुलसन झाले राम्ररी र स्ट्राइक रेटले नखेल्दाखेरि त नेपालले त म्याच हार्थ्यो। अलि उनलाई तल ल्याउँदाखेरि एकदमै राम्रो बेनिफिट हुनेछन् नेपाललाई र नेपालले पनि लगातार जितको साथ सुपर सिक्स र वर्ल्ड कप क्वालिफाईमा 100% चान्स नेपालको नै रहेको छन् क्वालिफाईको लागि। तर आउँदो दिनमा कस्तो हुन्छन् भने भोलिको म्याच तेस्रो म्याच नेपालसँग ओमानको रहेको छन्, जुन धेरै इन्ट्रेस्टिङ हुन गइरहेका छन्, किनभने नेपालले लगातार दुईवटा म्याच जितेको छन् र नेपालीहरूको लागि एकदमै खुसीको खबर छन् र नेपालले एकदमै राम्रोभन्दा राम्रो पर्फर्मेन्सको साथ अगाडि बढिरहेका छन् र नेपालीहरूको मनमा नै नेपाली खेलाडीहरू बसेका छन्। यसले गर्दा नेपालमा धेरै नेपालीहरूको क्रिकेटप्रति चासो बढ्दै गइरहेका छन् र अब पनि हाम्रो तेस्रो पटक विश्वकप खेल्ने इच्छा नेपालीहरूको पनि हेर्ने इच्छा पुरा हुन्छन् कि हाम्रो देशले पनि फेरि वर्ल्ड कप खेल्छन्। जय नेपाल।